नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग नासु खरिदार तथा सहायक पाँचौं र चौथो तहको प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 4 अन्तर्गत सामान्य ज्ञानका 30वटा अति महत्त्वपूर्ण र अति सम्भावित प्रश्नहरू समावेश गरेको छु, जुन आउँदै गरेको हैन वैशाख 20 गते हुने सङ्घीय नासुको र वैशाख 26 गते हुने सङ्घीय खरिदारको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय कहिले निर्धारण गरेको हो? यसको सही उत्तर रहेको छ अप्सन डी है, सन् 1884 नोभेम्बर 1 मा चाहिँ निर्धारण गरेको हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ निम्न मध्ये सही कथन कुन हो हुन् पहिचान गर्नुहोस् भनेको छ। 1 मा रहेको छ विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लेसियर हो, यो चाहिँ सही रहेको छ, यो अन्टार्क्टिका महादेशमा रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ अन्टार्क्टिका महादेशमा घुसेका दुईवटा समुद्रहरू रोस र वेडेल हुन्, हो यो पनि सही रहेको छ। त्यसै गरी यहाँ चाहिँ तेस्रोमा रहेको छ अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली भुवन विष्ट हुन्, होइन यो चाहिँ गलत रहेको छ। अन्टार्क्टिका महादेशमा पुग्ने चाहिँ पहिलो नेपाली को हुन् त भुवन विष्ट नभएर भुवन विश्वकर्मा हुन् है, भुवन विश्वकर्मा हुन् हैन। त्यही भएर यसमा चाहिँ के हुन्छ त यो 3 चाहिँ गलत भयो हैन, 2 र 1 र 2 मात्र चाहिँ के भयो त सही भयो, अप्सन बी हुन्छ, अप्सन बी है। त्यसै गरी प्रश्न नम्बर अब 3 मा रहेको छ कोत पर्व पछि नेपालका प्रधानमन्त्री को भएका थिए? कोत पर्व पछि नेपालका प्रधानमन्त्री को भएको थियो त? अप्सन ए जङ्गबहादुर राणा है, जङ्गबहादुर राणा चाहिँ नेपालको प्रधानमन्त्री भएको थियो। र कोत पर्व हुँदाखेरि चाहिँ प्रधानमन्त्री को थियो त? फतेजङ शाह थियो हैन। अभिमान सिंह बस्नेत तपाईँको कोत पर्वमा मारिने सर्वप्रथम मारिने व्यक्ति हुन् अभिमान सिंह बस्नेत है। र गगन सिंहको हत्यारालाई पत्ता लगाउनको चाहिँ लागि चाहिँ यो कोत पर्व भएको थियो। कहिले भएको थियो त? 1903 असोज 2 गते। त्यसै गरी प्रश्न नम्बर अब 4 मा रहेको छ प्रमुख नाका र अवस्थित जिल्ला है को नमिल्ने जोडा कुन हो भनेको छ। यसमा चाहिँ पहिलोमा रहेको छ टिङ्कर नाका चाहिँ दार्चुलामा, यो चाहिँ सही रहेको छ। त्यस्तै दोस्रोमा चाहिँ सङ्खुवासभामा चाहिँ किमाथाङका नाका, यो पनि सही रहेको छ। नाम्जा नाका चाहिँ यो र गोर्खामा भनेको छ होइन, यो चाहिँ मुगुमा रहेको छ। गोर्खामा कुन नाका रहेको छ त? लार्के होइन, लार्के भन्ज्याङ नाका चाहिँ गोर्खामा रहेको छ। ताप्लेजुङमा होलाङचुङ्गला नाका रहेको छ, यो चाहिँ सही रहेको छ। यसमा चाहिँ नमिल्ने जोडा कुन भयो त? अप्सन सी भयो है। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ अर्थवाच केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी हैन, वातावरणसँग सम्बन्धित रहेको छ। त्यसै गरी अब प्रश्न नम्बर 6 मा रहेको छ तलका मध्ये कुन पञ्चदेव अन्तर्गत पर्दैन है? पञ्चदेवमा चाहिँ 5वटा देवता पर्दछन् हैन, जसमा चाहिँ दिएको मध्ये कुन पर्दैन त? अप्सन डी ब्रह्मा पर्दैन हैन। पञ्चदेवमा चाहिँ को को पर्छन् त? गणेश हैन, सूर्य, विष्णु, त्यसपछि शिव हैन र अर्को देवी है। गणेश, सूर्य, देवी, शिव र विष्णु पर्छ, ब्रह्मा चाहिँ पर्दैन। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ निम्न कथनमध्ये सही कुन हो हुन् पहिचान गर्नुहोस्। 1 मा रहेको छ नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात मल्लकालमा भएको थियो, होइन यो चाहिँ गलत रहेको छ। नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात चाहिँ किराँतकालबाटै भएको हो, किराँतकाल है, किराँतकालबाट चाहिँ हुन्छ। त्यस्तै दोस्रोमा भनेको छ सोमवंशी राजा, सोमवंशीहरूको शासन केन्द्र गोदावरी रहेको थियो, हो यो पनि यो चाहिँ सही रहेको छ। यसमा चाहिँ 2 ठिक भयो, 1 बेठिक है, अप्सन बी हुन्छ। अब प्रश्न नम्बर 8 मा रहेको छ पुनर्जागरण काल भनेको कुन अवधिलाई मानिन्छ हैन, भनेको कुन अवधिलाई मानिन्छ त? यहाँ चाहिँ अप्सनहरू रहेको छ। एमा रहेको छ प्राचीन र मध्यकाल बिचको अवधि हैन, बीमा रहेको छ मध्यकाल र आधुनिक काल बिचको अवधि, र यसको सही उत्तर रहेको छ अप्सन बी नै हुन्छ, मध्यकाल र आधुनिक काल बिचको अवधि लाई चाहिँ पुनर्जागरण काल भनिन्छ। त्यस्तै प्रश्न नम्बर अब 9 मा रहेको छ मैथिली समाजमा हैन, मैथिली समाजमा भाइ बहिनीको बिचको प्रेमको प्रतीक मानिने पर्व कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी सामा चकेवा चाहिँ एकदम भाइ बहिनीको प्रेमको प्रतीकको पर्वको रूपमा मनाइन्छ है। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सार्वजनिक प्रशासन तथा व्यवस्थापनका सम्बन्धमा बहुचर्चित शब्दावली पोस्ट कर्भका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी, यो पोस्ट कर्भका प्रतिपादक को हुन् त? लुथर गुलिक। त्यस्तै अप्सन एमा जुन रहेको छ वुड्रो विल्सन, उहाँलाई चाहिँ फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर चिनिन्छ। एफडब्लु टेलर चाहिँ वैज्ञानिक व्यवस्थापनका हैन, वैज्ञानिक व्यवस्थापनका सिद्धान्त चाहिँ एफडब्लु टेलरले प्रतिपादन गरेका हुन्। त्यस्तै अप्सन सीमा रहेको छ म्याक्स वेबर। म्याक्स वेबर चाहिँ कर्मचारी तन्त्र हैन, कर्मचारी तन्त्रका सिद्धान्त चाहिँ म्याक्स वेबरले चाहिँ प्रतिपादन गरेका हुन्। त्यस्तै अब प्रश्न नम्बर 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न ताल र अवस्थित जिल्लाबीच चाहिँ जोडा मिलाउन भनेको छ। जगदीशपुर ताल कहाँ रहेको छ त? कपिलवस्तुमा। गोकियो ताल सोलुखुम्बुमा हैन, सुर्मा सरोवर बझाङमा र रूपा ताल चाहिँ कास्कीमा रहेको छ। यस अनुसार यसको अप्सन के हुन्छ त? अप्सन ए हुन जान्छ। अब प्रश्न नम्बर 12 मा रहेको छ, संसदको कुनै सदस्यको योग्यता सम्बन्धी मुद्दाको निर्णय कसले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी संवैधानिक इजलास है। संसदको कुनै योग्यता सम्बन्धी प्रश्न उठेमा यसको चाहिँ समाधान चाहिँ अथवा अन्तिम निर्णय चाहिँ कहाँबाट हुन्छ त? संवैधानिक इजलास। संवैधानिक इजलासको व्यवस्था चाहिँ संविधानको धारा 137 मा गरेको छ, जसमा चाहिँ एकजना प्रधान न्यायाधीश र अन्य 4जना न्यायाधीश सहित 5जना न्यायाधीश हुन्छन् है। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, तलको भनाइको आधारमा सही उत्तर छनौट गर्नुहोस्। एकमा रहेको छ, नेपालले हालसम्म 6वटा देशसँग बिपा सम्झौता गरेको छ, यो चाहिँ सही रहेको छ। दोस्रोमा भनेको छ, नेपालले सर्वप्रथम जर्मनीसँग बिपा सम्झौता गरेको हो, होइन, यो चाहिँ गलत रहेको छ। सर्वप्रथम फ्रान्ससँग गरेको है। 6वटा राष्ट्रहरू कुन कुन हुन् त? यसलाई चाहिँ फक्रेको जवानी बेचेर मौरी अथवा मोरी चाहिँ फ्रीमा भारत गई भनेर सम्झिन सक्नुहुन्छ। फक्रेको जवानीमा फबाट फ्रान्स हुन्छ होइन, फ्रान्स, जवानीलाई चाहिँ जर्मनी बुझ्नुहोस् होइन, बेचेर भन्नाले बेलायत बुझ्नुहोस्, मोरीलाई मौरिसस बुझ्नुहोस् होइन, फ्रीमा चाहिँ फ्रीलाई चाहिँ फिनल्यान्ड बुझ्नुहोस् है, र फ्रीमा भारत गई भन्नाले भारत, अन्तिम मुलुक चाहिँ भारत र पहिलो मुलुक चाहिँ फ्रान्स हो है। त्यही भएर यसमा चाहिँ एक चाहिँ सही भयो, दुई के भयो त गलत भयो, अप्सन ए हुन्छ है, 13 को ए। त्यसै गरी अब प्रश्न नम्बर 14 मा रहेको छ, कुन राणा प्रधानमन्त्रीले गोरखापत्र प्रकाशन सुरु गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन सी देव शमशेरले। र गोरखापत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो त? 1958, विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि भएको हो। र हाल चाहिँ गोरखापत्रमा चाहिँ 48वटा भाषामा चाहिँ के हुन्छ त गोरखापत्र चाहिँ प्रकाशन हुन्छ। र 2064 सालदेखि बहुभाषामा चाहिँ गोरखापत्र प्रकाशन हुन थाल्यो। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, निम्न कथनमध्ये सही कुन हो पहिचान गर्नुहोस्। प्रत्येक वर्षको फेब्रुअरी 3 लाई विश्व सिमसार दिवसको रूपमा मनाइन्छ, होइन, यो चाहिँ गलत रहेको छ। विश्व सिमसार दिवस कहिले मनाइन्छ त? फेब्रुअरी 2 को मनाइन्छ। त्यस्तै दोस्रोमा भनेको छ, नेपालले सन् 1987 डिसेम्बर 17 मा रामसार महासन्धिमा हस्ताक्षर गरेको थियो, हो, यो चाहिँ सही रहेको छ। रामसार महासन्धि चाहिँ कहिले भएको थियो त? सन् 1971 फेब्रुअरी 2 मा भएको थियो र यसको कार्यान्वयन चाहिँ 1975 डिसेम्बर 21बाट भएको हो है। र नेपाल चाहिँ 1987 डिसेम्बर 17 मा सदस्य भएको थियो। यसमा चाहिँ 2 ठिक भयो, 1 बेठिक, अप्सन बी हुन्छ 15 को। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले बल्ने वा चम्काउने गर्दछ? हैन, यसको सही उत्तर रहेको छ अप्सन ए लुसिफेरिन तत्त्वको कारणले हैन। त्यस्तै यहाँ चाहिँ बीमा रहेको छ क्लोरोफिल, यो चाहिँ क्लोरोफिलको कारणले चाहिँ पात हरियो हुन्छ हैन। फर्मिक एसिड भन्नाले त्यो कमिलाले टोक्दाखेरि पोल्छ हैन, त्यो फर्मिक एसिडको कारणले। केजिन भनेको दुध सेतो हुनुको कारण चाहिँ केजिन हो। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस्। एकमा रहेको छ, फेसबुकको सुरुवात विश्वमा सर्वप्रथम सन् 2004बाट भएको हो, हो, यो चाहिँ सही रहेको छ। र फेसबुक संस्थापक चाहिँ को हुन् त? मार्क जुकरबर्ग। त्यस्तै बीमा रहेको छ, विभिन्न सामूहिक अनलाइन बैठक अनलाइन मिटिङमा प्रयोग हुने जुमका संस्थापक इरिक युवान हुन्। हो, यो पनि सही रहेको छ। र जुमको स्थापना चाहिँ सन् 2011बाट चाहिँ भएको, सन् 2011मा चाहिँ जुमको स्थापना भएको हैन। यसमा चाहिँ के भयो त? 17 को दुईटै ठिक भयो, सी हुन्छ, 1 र 2 दुवै ठिक भयो। अब प्रश्न नम्बर 18मा रहेको छ, औद्योगिक क्षेत्र स्थापनाका लागि नेपाल सरकारले उपयुक्त ठहर्याएका स्थान र जिल्लाबीचको जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। एकमा भनेको छ, यहाँ चाहिँ समूह एकमा स्थान र समूह दुईमा जिल्ला रहेको छ। ए मयूरधाम रहेको छ। मयूरधाम चाहिँ कहाँ रहेको छ त? मकवानपुरमा है। त्यस्तै मोतीपुर चाहिँ रूपन्देहीमा, साटाखानी चाहिँ सुर्खेतमा र लक्ष्मीपुर चाहिँ दाङमा रहेको छ। यसअनुसार चाहिँ के हुन्छ त? अप्सन ए नै हुन्छ। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी है, विक्रम सम्वत 2061 सालदेखि मनाउन सुरु गरिएको हो। र यो कहिले मनाइन्छ त? भाद्र 22 गते मनाइन्छ। र 2079देखि 83 सम्मको लागि हैन 5 वर्षको लागि चाहिँ एउटै नारा रहेको छ, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा चाहिँ 5 वर्षको लागि तय गरिएको छ। फेरि प्रश्न नम्बर 20मा रहेको छ, 16औं पञ्चवर्षीय योजनाको उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी है, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु चाहिँ 16औं योजनाको उद्देश्य रहेको छ। 16औं योजनाको उद्देश्य कतिवटा रहेको छ त? 3वटा, सुशास भनेर सम्झिन सक्नुहुन्छ हैन। पहिलो उद्देश्य चाहिँ के रहेको छ त? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी क्षेत्र र गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन कायम गर्नु। दोस्रो चाहिँ उद्देश्य के रहेको छ त? स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय कायम गर्नु हैन। तेस्रो चाहिँ के रहेको छ त? मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु हैन। यहाँ चाहिँ पहिलोमा चाहिँ सुशासन, दोस्रोमा समृद्धि र तेस्रोमा चाहिँ दोस्रोमा चाहिँ सामाजिक न्याय र तेस्रोमा समृद्धि। यो सुशास भनेर सम्झिन सक्नुहुन्छ। यसको सही उत्तर के भयो त? सी भयो। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भयो त? यसको सही उत्तर रहेको छ अप्सन डी, कास्की पोखरामा। छैठौँ चाहिँ कास्की पोखरामा भयो, तेस्रो चाहिँ कैलाली धनगढीमा भएको थियो, चौथो सुर्खेत वीरेन्द्रनगरमा, पाँचौँ चाहिँ मोरङ विराटनगरमा र पहिलो चाहिँ कहिले भएको थियो त? काभ्रे हैन, काभ्रेमा चाहिँ भएको थियो, धुलीखेल काभ्रेमा चाहिँ भएको थियो। त्यसपछि दोस्रो चाहिँ रूपन्देही लुम्बनीमा भएको थियो र अब चाहिँ हुने भनेको मध्य प्रदेशमा चाहिँ हुन्छ सातौँ। त्यस्तै प्रश्न नम्बर 22मा रहेको छ, देहायका मध्ये भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार 2025 प्राप्त नगर्ने को हुन् है? यहाँ चाहिँ 3जनाले चाहिँ प्राप्त गरेका हुन् हैन, जसमा चाहिँ यहाँ नगर्ने को हुन् त? मारिया कोरिना माचाडो भन्ने चाहिँ भेनेजुएलाका हुन्। उहाँ चाहिँ शान्तितर्फको है 2025कै शान्तितर्फको मोडल पुरस्कार प्राप्त गरेकी हुन् हैन। र यी जोन क्लार्क, बेलायत, यो जुन तीनवटा जुन रहेका छन् भौतिक शास्त्रतर्फ चाहिँ 2025 को नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन् है। त्यस्तै प्रश्न नम्बर 23मा रहेको छ, देहायका मध्ये कुन ग्रिन हाउस ग्यास होइन? ग्रिन हाउसमा चाहिँ मुख्य प्रमुख ग्यासहरू कुन कुन हुन् त? काकमिना भनेर सम्झिन सक्नुहुन्छ, काकमिना हैन, काकमिना भनेर सम्झिन सक्, काबाट कार्बन डाइअक्साइड, कबाट क्लोरोफ्लोरोकार्बन र मीबाट मिथेन र नाबाट नाइट्रस अक्साइड हो है। यहाँ चाहिँ नाइट्रोजन दिएको छ हैन, अरू सबै चाहिँ मिलेको छ, यो डी चाहिँ मिल्दैन, नाइट्रोजन नभएर नाइट्रस अक्साइड हुनुपर्थ्यो है, अप्सन डी। ल अब प्रश्न नम्बर 24मा रहेको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस्। सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए, हो यो चाहिँ सही रहेको छ। दोस्रो रहेको छ, सार्कका सदस्यहरूमध्ये 3वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, हो यो पनि सही रहेको छ। यसमा चाहिँ के भयो त? 1 र 2 दुवै ठिक भयो। सार्कका तीनवटा भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन् त? भ्यान भनेर सम्झिन सक्नुहुन्छ। भीबाट भुटान, एबाट अफगानिस्तान र यनबाट चाहिँ नेपाल, यी तीनवटा चाहिँ भूपरिवेष्टित राष्ट्र हुन्। अब 25मा रहेको छ पृथ्वीको सिस्टर प्लानेट वा ट्विन प्लानेट पनि भनिन्छ है। पृथ्वीको सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी है, शुक्र ग्रहलाई। यो चाहिँ पृथ्वीकै आकारमा चाहिँ रहेका छन् हैन, मिल्दोजुल्दो। त्यस्तै सबभन्दा सानो ग्रह बुध र सूर्यबाट सबभन्दा नजिकको ग्रह पनि हो सूर्य। र यो चाहिँ मङ्गल चाहिँ रेड प्लानेट पनि भनिन्छ र जीवनको अस्तित्व चाहिँ पृथ्वीपछि यहाँ चाहिँ सम्भावना रहेको छ। अरुण चाहिँ हरियो ग्रह है। त्यस्तै अब प्रश्न नम्बर 26मा रहेको छ, एक बेसक मानव शरीरको तात्विक संरचना पिण्ड अनुसार बढीदेखि कमको सही क्रम कुन हो? यहाँ चाहिँ यसको सही उत्तर रहेको छ अप्सन ए है, अक्सिजन, कार्बन, हाइड्रोजन र नाइट्रोजन। हाम्रो पिण्ड अनुसार चाहिँ कुन कुन तत्त्व चाहिँ हाम्रो शरीरमा चाहिँ रहेको छ त? सबभन्दा बढी चाहिँ अक्सिजन 65% रहेको छ। त्यसपछि कार्बन चाहिँ 18.5%, हाइड्रोजन 9.5% हैन, त्यसपछि नाइट्रोजन चाहिँ 3.2% र त्यसपछि चाहिँ क्याल्सियम है। प्रमुख 6वटा तत्त्वहरू छन् जसले 99% चाहिँ भाग छ हैन। क्याल्सियम 1.5% र एउटा फस्फोरस चाहिँ 1% रहेको छ। बाँकी चाहिँ पोटासियम, सल्फर, म्याग्नेसियम यी तत्त्वहरू चाहिँ जम्मा 1% र 6वटा मुख्य जुन तत्त्वहरू छ त्यो चाहिँ 99% रहेको छ है। यसको अप्सन के भयो त? ए भयो। प्रश्न नम्बर 27मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ लेखकहरूको नाम र उत्कृष्ट कृतिबीचको जोडा मिलाउनु भनेको छ। राधा पौडेलको चाहिँ के रहेका छन् त? खलङ्गामा हमला। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाका मुना मदन, उपेन्द्र सुब्बाको लाटो पहाड, माधव प्रसाद घिमिरेको गौरी। र यसअनुसार चाहिँ 27को के हुन जान्छ त? अप्सन बी है, अप्सन बी हुन जान्छ। त्यस्तै अब प्रश्न नम्बर 28मा रहेको छ, नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी, थर्ड, 11th र 18th, भन्दा तेस्रो, 11औँ र 18औँ चाहिँ नेपालमा सम्पन्न भएको। अब कुन देशमा कुन कुन चाहिँ सम्मेलनहरू भएको हो त? यसलाई सम्झिनको लागि यसरी सम्झिन सक्नुहुन्छ। 1 हैन, पहिलो र 1मा चाहिँ 6 जोड्दाखेरि 7, सातौँ र 7मा 6 जोड्दाखेरि 13औँ। यो 1 सातौँ र पहिलो सातौँ र तेस्रो चाहिँ बङ्गलादेशमा चाहिँ भएका हुन् है, हैन, बङ्गलादेश। त्यसपछि 2, 2मा 6 जोड्दाखेरि 8, 8मा 6 जोड्दाखेरि 14, यो तिनवटा चाहिँ भारतमा हैन, भारतमा भएका हुन्। जसमा चाहिँ यो चाहिँ पहिलो, दोस्रो चाहिँ बेङ्गलोरमा र यो आठौँ र चौथो दिल्लीमा भएको थिए। त्यस्तै अब 3, यो 3, 11 र 18 यो चाहिँ नेपालको हो, यो त यादै गर्नु पर्यो, 3, 11 र 18। त्यस्तै 4 हैन, चौथो र बाह्रौँ है, चौथो र बाह्रौँ चाहिँ पाकिस्तानमा हैन, पाकिस्तानमा भयो हैन। अर्को चाहिँ अब पाँचौँ है, पाँचौँ, त्यसपछि 5मा 4 जोड्नुहोस् है, 5 4 9, 9मा चाहिँ 8, यहाँ चाहिँ 4 र यहाँ 8 जोड्नुहोस्, 9 8 17। यो चाहिँ मालदिप्स, मालेमा भएको थियो, मालदिप्समा हैन, मालदिप्समा भएको थियो। त्यसपछि अब छैठौँ, 6मा फेरि 4 जोड्नुहोस् 10 हैन, र यसमा चाहिँ 5 जोड्नुहोस्, यहाँ चाहिँ 4 र दोस्रोमा 5, 10 5 15। छैठौँ, दसौँ र 15 चाहिँ कहाँ रहेको भएको हो त? श्रीलङ्कामा है, श्रीलङ्का। यसरी पनि सम्झिन सक्नुहुन्छ। ल, अब प्रश्न नम्बर 29मा रहेको छ, नेपालमा भाषा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी, चैत्र 29 गते। त्यस्तै अप्सन एमा रहेको छ वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाइन्छ। वैशाख 1 गते चाहिँ नयाँ वर्ष को रूपमा मनाइन्छ र मङ्सिर 1 गते कर दिवस, राष्ट्रिय कर दिवस मनाइन्छ। अब अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 30मा, विश्व नवप्रवर्तन सूचकाङ्क ग्लोबल इनोभेसन इन्डेक्स 2025मा नेपाल कति स्थानमा रहेको छ त? यसको सही उत्तर रहेको छ अप्सन ए, 107औँ स्थानमा रहेको छ। र त्यसपछि अप्सन बीमा जुन रहेको छ 109 स्थान, भ्रष्टाचार सूचकाङ्क 2025मा चाहिँ 109 स्थानमा रहेको छ।
त्यस्तै 96 स्थानमा चाहिँ हेन्ली पासपोर्ट इन्डेक्स 2026 है, हेन्ली पासपोर्ट इन्डेक्स 2026मा 96 स्थानमा रहेको छ। र अप्सन डीमा रहेको छ 99, यो चाहिँ विश्व खुसी सूचकाङ्क ह्याप्पी इन्डेक्समा चाहिँ 2026को है, यो 2026 र यो 2026 दुइटै 2026को भ्रष्टाचार सूचकाङ्क र यो होइन यो हेन्ली पासपोर्ट रिपोर्ट 2026 र विश्व खुसी सूचकाङ्क 2026मा चाहिँ 89 स्थानमा चाहिँ रहेको छ। यसै गरी चाहिँ आजको प्रश्नहरू यति नै रहेको थियो। आजलाई यति नै, धन्यवाद।